नमस्कार, रातोपाटी टिभीमा यहाँहरूलाई स्वागत छ। सरकारले आफ्नो शासकीय सुधारका लागि 100 कार्यसूची सार्वजनिक गरेको छ। उक्त कार्यसूचीमा वस्तुमा एमआरपी अनिवार्य गर्नुपर्ने प्राथमिकतामा राखेको छ। बजारलाई नियमन गर्न तथा पारदर्शी बनाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि एमआरपी अनिवार्य रूपमा कार्यान्वयन गराउन निर्देशन दिइसकेको छ। दशकौंदेखि उठ्दै आएको एमआरपीको एजेन्डा हालसम्म कार्यान्वयन हुन सकेको थिएन। अबको सरकारले कार्यान्वयन गर्न सक्ला त? यसै विषयमा हामी चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व सहसचिव तथा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका पूर्व महानिर्देशक कुमार प्रसाद दाहाल। स्वागत छ सर यहाँलाई रातोपाटी टिभीमा।
हजुर, धन्यवाद।
अहिले वर्तमान सरकारले आफ्नो शासकीय सुधारका लागि 100 कार्यसूची सार्वजनिक गरेको छ। त्यसमा चाहिँ बजार अनुगमन प्रभावकारी बनाउने अनि एमआरपी अनिवार्य रूपमा कार्यान्वयन गराउने प्राथमिकताका साथ राखेको छ। हजुर वाणिज्य विभागमा महानिर्देशकको रूपमा हुँदाखेरि यो एमआरपीलाई अनिवार्य कार्यान्वयन गराउने अनि बजार अनुगमन प्रभावकारी रूपमा गर्ने भनेर लागि पर्नु भएको थियो। वास्तवमा त्यस बेला कस्तो दबावहरू आए तपाईँलाई? त्यस बेला सरुवा यही कारणले चाहिँ बजार अनुगमन गरेकै कारणले चाहिँ सरुवा भएको चर्चा भएको थियो। वास्तवमा त्यस बेला के कस्ता चाहिँ दबाव र परिस्थिति सिर्जना भए?
होइन, त्यो के छ भने यो एमआरपी लगाउने भन्ने विषय, बिल बिजक र एमआरपीका विषयहरू उपभोक्ता संरक्षण ऐन 2075मा स्पष्टै लेखेको छ।
हजुर।
र आज पनि यसलाई कार्यान्वयन गर्नको लागि कुनै नीति कार्यक्रम केही पनि संशोधन पनि गरिरहनु पर्दैन, जस्ताको तस्तो ऐन अहिले पनि छ।
हजुर।
त्यसलाई हामीले कार्यान्वयन नगरेको मात्रै हो है।
हजुर।
हाम्रा ऐनमा भएका कुराहरू जति छन्, जस्तै उपभोक्ता संरक्षण कुरा ऐनकै कुरा गरौँ, वैदेशिक रोजगार ऐनकै कुरा गरौँ, अथवा अरू सेवा प्रवाह गर्ने जति ऐनहरू छन्, ती ऐनहरूमा भएका झन्डै झन्डै म त भन्छु 60-65% प्रावधानहरू त लागू नै हुँदैनन्।
हजुर। हजुर।
किन लागू हुँदैनन् भने ऐन त एउटा रियालिटी बेसमा निर्माण गरिएको हुन्छ होइन, तर त्यो कार्यान्वयन गर्दाखेरि बजारका स्टेक होल्डरहरू जसलाई यो चाहिँ यसले यो बजार प्रभावित पारिरहेको छ उनीहरूलाई धेरै ठुलो प्रभाव पर्छ यसले।
हजुर।
त्यसले गर्दा जब तपाईँ अब के हुन्छ अबको नयाँ परिस्थितिमा मलाई थाहा छैन, तर त्यतिखेरको अवस्था के थियो भने तपाईँ ऐनमा भएका कुराहरू लागू गर्नलाई बडा गाह्रो।
हजुर।
र यो तपाईँले एमआरपी जुन विषय भन्नुभयो, यो विषय पनि कानुनमा स्पष्टै छ। अहिलेदेखि आजैदेखि लागू गरे पनि यसमा कुनै काहीँ संशोधन गर्नुपर्ने केही गर्नुपर्ने कुनै छैन है।
हजुर।
त्यस कारणले अब जहाँसम्म सरुवाका विषयहरू हुन्, काम गर्दै जाँदा अब कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन होइन।
हजुर।
अब यो त हुने प्रक्रिया नै हो, हुनसक्छ अब त्यस्तो नहोला, तर त्यतिखेर त्यस्ता दबाब प्रभावहरू त थुप्रै नै थिए।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
खास गरी त्यस बेला चाहिँ कुन कुन पक्षबाट दबाव आए? व्यापारी, बिचौलिया या कुन कुन?
होइन, यसो गरौँ न, त्योभन्दा पनि पहिले एमआरपी अथवा बिल बिजोगका कुरा नि यहाँले उठाउनु भयो। यो विषय के हो भने बजारलाई पारदर्शी बनाउनको लागि है, उपभोक्ताहरूलाई मूल्यप्रति सचेत गराउनको लागि, चोरी बजारलाई नियन्त्रण गर्नको लागि र बिल बिजोग समेत जारी गरेपछि त देशको राजस्व समेत बढाउनको लागि यी प्रावधानहरू राखिएका छन् होइन।
हजुर। हो। हजुर। हजुर। हजुर।
अब त्यो गर्दाखेरि के हुन्छ भने तपाईँ राजस्वको त ठुलो चुहावट छ यसमा त, मैले त्यतिखेर पनि धेरै ठाउँमा भने होइन, यो चुहावटबाट को को प्रभावित छ अथवा यसले कसले नाफा खाइरहेछ, चुहावटलाई नाफा बनाउने मान्छे वर्ग कुन चाहिँ छ, त्यो वर्गले यो लागु हुन दिँदैन।
हजुर। हजुर। हो। हजुर। हो। ए हजुर।
स्पष्ट कुरा चाहिँ क्या, जस्तै अब त्यो वर्गले यो एमआरपी बिल बिजक भन्ने कुरामा उनीहरू इन्ट्रेस्ट छैनन्, हुनसक्छ यो माइक्रो इकोनोमिक्सको कुरा हो यो है।
हजुर।
त्यसले गर्दा यो विषयमा चाहिँ मैले भने अर्ब मात्रै होइन खर्बौँ पैसा बजारमा हराएको छ।
हजुर।
यदि
कसरी हराएको छ त? एमआरपीले नै त्यो राजस्व रोक्न सकिन्छ?
यस हराएको छ, हराएको छ, सकिन्छ, मजाले सकिन्छ।
चुहावट रोक्न?
यही त हो नि टुल्स। हामी त कस्तो छ भने चुहिएको भाँडो लिएर हिँडेका छौँ के, पानी माथिबाट खन्याएको खन्याइ छौँ, तल हामीले हाम्रो जुन छ नि पिँध चुहिएको छ।
हजुर।
हामी पोलिसी के बनाइरहेको छौँ भने पानी हाल्ने भाँडो, पानी हाल्ने पोलिसी मात्रै हामी बनाइरहेको छौँ, डिस्ट्रिब्युसन, वितरण होइन।
हजुर।
यो उत्पादन र रिसोर्समा लागेको जुन यो चुहिरहेको छ, यसलाई हामीले नियन्त्रण गर्नुको लागि त टुल्सहरू यिनै त हुन् नि, एमआरपी नै हो, त्यसपछि बिल बिजक जारी गर्नुपर्ने विषयहरू हुन्, यिनै हुन् टुल्सहरू। त्यस कारणले अन्य विषयहरू खोज्दाखेरि हामीले बजारमा त हामीले रिसोर्स जुटाउनु छ, राजस्व बढाउनु छ, तर कन्ज्युमरले पैसा तिरिरहेको छ, होइन?
हजुर।
त्यस कारणले जसलाई यो प्रभाव पर्छ, यो लुकेर बसेको छ बजारमा, बडा सिमेन्टेड भएर बसेको छ। अहिले मलाई जहाँसम्म लाग्छ यो विषयमा खुलेर कोही कुरा गर्न पनि चाहँदैन, किनभने प्रत्यक्ष प्रभाव पर्छ, भोलिदेखि नै प्रभाव परिहाल्छ यसले, होइन?
हजुर।
त्यसले गर्दाखेरि के छ भने यो पक्ष चाहिँ एक प्रकारको अनेक खालका विषयहरूमा रेसिस्टेन्स गर्न सक्छन्।
अहिलेको बजारको अवस्था कस्तो छ त? यो सरकारले यो कार्यान्वयन पूर्ण रूपमा गर्न सक्छ त
यो 20औं वर्षदेखि जसरी बजार चलिरहेको थियो, आजको बजार पनि त्यसरी नै चलिरहेको छ,
भन्नाले कस्तो?
कुनै फरक देखिँदैन बजारमा। कन्ज्युमर र तपाईँको सप्लाई र डिमान्ड र सप्लाई अटोमेसनमा आफै तरिकाले चलेको छ, तर डिमान्ड कसरी भइरहेको छ र यो सप्लाई कसरी भइरहेको छ भन्ने कुरो, यहाँभित्र लिकेजहरू के के छन् भन्ने कुरो हामीले हेरेका छैनौँ। 20औं वर्षदेखि त्यही तालले बजार चलिरहेको छ, किनभने 20औं वर्षदेखि हामीले जतिखेर ट्याक्स लगायौँ अथवा ट्याक्समा गयौँ हामी, अथवा हामीले भनेका उपभोक्ता संरक्षण ऐन 2075 ले भनेका तपाईँ अहिले 70% बजारमा बिल बिजक जारी हुँदैन।
हजुर।
आज पनि 70% बजारमा बिल बिजक जारी हुँदैन।
हजुर।
र बिल बिजक जारी नहुनुको मतलब के हो भने त्यो सामानको रिसोर्स कहाँ हो, आयात गरिएको हो या आन्तरिक उत्पादनबाट आएको हो त्यो सामान, र त्यो सामानको रियल मूल्य कति हो, त्यसले भन्सारमा कति ट्याक्स तिरेको छ, र हामीले कन्ज्युमरले जुन पैसा तिर्छ त्यो कन्ज्युमरले तिरेको पैसा गभर्मेन्टको ट्याक्समा पर्समा पुगेको छ कि छैन भन्ने कुरो नै सबभन्दा ठुलो चुनौती हो अहिले बजारको। र यसै बिचमा चाहिँ खर्बौँ पैसा चाहिँ लुकेर बसेको छ।
यसलाई चाहिँ राजस्व चुहाट रोक्नलाई चाहिँ एमआरपी बिल बिजक अनिवार्य भन्नुभयो, के के गर्न सक्छ त अबको सरकारले चाहिँ, कसरी रोक्न?
यस्तो छ क्या, जस्तै एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस है, यो चाहे सम्पूर्ण प्रोडक्टहरूमा होइन, म्याक्सिमम रिटेल प्राइस भनेको त्यसले सबै इन्क्लुडिङ अल अफ ट्याक्सेस लगायतका सबै विषयहरूमा को म्याक्सिमम रिटेल प्राइस कति हो भन्ने खालको त्यसले देखाउँछ भने त्यसका आधारमा के हुन्छ, ग्राहक गइसकेपछि ग्राहकले सामान किन्छ एमआरपीको आधारमा, होइन?
हजुर। हजुर।
सामान किनिसकेपछि उसलाई त पैसा दिइसकेपछि त बिल दिनु पऱ्यो नि त। इम्पोर्टेन्ट कुरा यहाँनिर छ कि
हजुर।
बिल दिनु पऱ्यो नि त। तर हामीले 70% बजारमा बिल जारी हुँदैन, चाहे त्यो खुद्रामा जानुहोस्, चाहे थोकमा जानुहोस्, चाहे उत्पादकसँग जानुहोस्, होइन? बिल जारी भयो भने तीन प्रकारका बिल जारी हुन्छन्, कुनै म्यानुअल बिल जारी हुन्छन्। हामीलाई त छेउको ट्याक्स अफिससँग वेबसाइट जोडिएको बिल जारी हुनु पऱ्यो के। हाम्रो ट्याक्स अफिसरको काम छ नि त, के काम छ त? काम छ नि त त्यहाँनिर।
हजुर।
डे टु डे जसरी अहिले अर्थ मन्त्रालयमा जाने हो भनेदेखि आज दिनभरि राजस्व कति उठ्यो भन्ने कुरो उहाँहरूले दिनभरिको राजस्व भनिदिनुहुन्छ भने त्यस्तै गरेर आज दिनभरि ग्राहकले कति सामान किन्यो फलानु अफिसबाट, फलानु आफ्नो कारोबार गर्ने ठाउँबाट भन्ने कुरो पनि नजिकैको ट्याक्स अफिसमा थाहा हुनु पऱ्यो कि।
हजुर।
यो ठुलो कुरो होइन, यो सर्भर जोडिदिने हो त्यो। जस्तै तपाईँ म उदाहरण दिन्छु, जस्तै केके मार्ट, बिग मार्ट, भाटभटेनीको गएर हेर्नुहोस् न, उनीहरूले तपाईँलाई ट्यान्जेबल प्राइस दिन्छन् नि त, तपाईँले बिल लिनुहोस् नलिनुहोस् दिन्छन् नि त उनीहरूले, होइन?
हजुर।
यो कति प्रतिशत मार्केट छ हाम्रो बजारमा, तपाईँ आफै अनुमान गर्नुहोस् न। अब 20%, बाँकी रहेको 70% कन्ज्युम भएको चिजहरू कहाँ गइरहेछ? जसरी तपाईँले भाटभटेनीमा पैसा तिर्नुभयो या केके मार्टमा पैसा तिर्नुभयो या विभिन्न मैले कुनै मार्टहरूको विज्ञापन गरेको होइन, तर उहाँहरूको मैले प्रोसेसको मात्रै कुरा गरेँ है।
हजुर।
त्यसले गर्दा के छ भने यो उहाँले जुन पैसा तिर्नुहुन्छ त्यो पैसो ट्याक्समा इन्क्लुडिङ भएर गयो, तपाईँले 2 रुपियाँ पनि इन्क्लुडिङ, तर ती बाहिर गएर एउटा पसलमा गएर किन्नुहोस्, तपाईँले 2000 तिर्नुहुन्छ तर तपाईँलाई बिल आउँदैन, तपाईँले तिरेको पैसाको ट्याक्स कहाँ गयो? भाटभटेनीको लगायतकाको ट्याक्समा गयो भन्ने मान्नु पऱ्यो, किनभने हामीसँग स्लिप छ, होइन? त्यो बाहिरको कहाँ गयो, कति पर्सेन्ट छ यो? त्यसमाले हामीले तपाईँले कन्ज्युम गरेका सामानहरू कति प्रतिशत चोरीको माल छिरिरहेको छ, बिक्री भइरहेको छ तपाईँले, त्यहाँ त एमआरपी हुँदैन, किन एमआरपी भनेपछि सँगसँगै एक्जिम कोड पनि हुन्छ त्यहाँ, होइन? भनेपछि के छ भने बजारलाई खरिदबाट जब हामी फलोअप गर्न सक्दैनौँ र यसको अन्तिम पोइन्टसम्म हामी चाहिँ तपाईँको ट्यान्जेबल ट्याक्सहरूलाई चाहिँ पब्लिकले तिरेको ट्याक्सलाई हामी गभर्मेन्टकोमा लगेर चाहिँ हामी चाहिँ राख्न सक्दैनौँ।
हजुर।
यो इन्फर्मल मार्केट यसरी चलिरहन्छ, हेर्नुहोस् है।
व्यापारीहरूले चाहिँ किन बिल दिँदैनन् त? अब हामी पनि सामान किन्न जाँदा बिल दिँदैनन् होइन, हामी गयो।
तिनवटा कारणले बिल दिँदैनन्। एउटा कुरो त उहाँहरूले त्यो सामान कहाँबाट ल्याउनु भएको छ, हाम्रोमा मैले भनिहालेँ नि लगभग 40-60% सामानहरू चाहिँ तपाईँको भन्सार नतिरिकन आएका हामीसँग पर्याप्त मात्रामा रेकर्डहरू छन्।
अनि तपाईँलाई जब भन्सार नतिरिकन, एक्जिम नतिरिकन आएको सामान छ भने तपाईँलाई कसरी एमआरपी लगाउने, कसरी बिल दिने त? काहीँ न काहीँबाट फलोअप भयो भने त त्यो त चोरीको माल ठहरिन्छ, नम्बर एक कुरा।
हजुर।
दोस्रो कुरो, अब हाम्रो भन्सारमा अर्को एउटा नयाँ हामी शब्द निकाल्ने गर्छौँ, न्यून बीजक भनेर।
हजुर।
त्यो न्यून बीजकलाई छल्नको लागि पनि उहाँहरूले बिल दिनुहुन्न, किनभने त्यो न्यून बीजक गरेर ल्याउनु भएको छ सामानहरू हाम्रोमा। I don't believe यो न्यून बीजक भन्छु हामी, के भनेको हो यो? सरकारले निर्धारण गरेको बीजक त न्यून हुँदै सक्दैन, तर व्यापारीहरूको भनाइमा न्यून बीजकमा आएको सामान छ, हाम्रो खै बीजकै भएन। न्यून बीजक र तपाईँको बिक्रीको जुन बिचको डिफ्रेन्सेस हो, त्यो डिफ्रेन्सेस एकदम हाई हुन्छ कहिलेकाहीँ। तपाईँ ब्रान्डेड सामानहरू किन जानुहोस्, उहाँहरूको भन्सारबाट कस्टमबाट छिरेको हेर्नुहुन्छ भने 600-700को मात्रै देखिन्छ, म्याक्सिमम् $30 $40 है।
हजुर।
तर त्यही सामानलाई उहाँहरू 10,000 12,000मा बिक्री गरिरहनु भएको छ। कति डिफ्रेन्सेस भयो त? यसलाई मिलाउनलाई पनि गाह्रो छ नि त, किनभने त्यहाँ बिचमा अडिटरहरू छन्, भ्याट भनौँ ट्याक्सले हेर्छ, तर यो सबै मिलोमतो छ यहाँनिर। यो मिलेमतो फेरि व्यापारीहरूले मात्रै गरेका छैनन्, फेरि ट्याक्स अफिसदेखि लिएर बिचमा यो चार्टर एकाउन्टेन्ट संस्थाहरू छन् नि, यी संस्थाहरूदेखि लिएर अनि त्यसपछि व्यापारी अनि कर्मचारी, राजनीति, यो त सबै कुरा यसैको भागबन्डा जाने हो त्यहाँनिर है। त्यसले गर्दाखेरि चाहिँ यो तरिकाको क्रोनिक मार्केट अहिले नेपालको मार्केट हो। हेर्दाखेरि डिमान्ड सप्लाई राम्ररी चलिरहेछ, हामी मूल्यलाई मात्रै हेरिरहेछौँ, मूल्य स्थिरता मात्रै हेरिरहेछौँ, वस्तुको मूल्यको तपाईँको वृद्धि र उसलाई मात्रै हेरिरहेछौँ।
हजुर।
तर कन्ज्युमरले तिरेको जुन कन्ट्रिब्युसन हो नि, कन्ज्युमरले एक रुपियाँ पनि फाल्टु तिर्नु पर्दैन। हामीले, मैले भने पहिले पनि भन्ने गर्थेँ, 15-20 लाख खर्ब रुपियाँ उठ्छ यो, 15-20 खर्ब रुपियाँ। यो मात्रै होइन, तपाईँको सिमानामा कसरी उताको इन्डियन जिएसटीलाई फिर्ता गरेर नेपाली कस्टम लगाउने भन्ने खालको यदि यो गरियो भने लगभग सिमानाको 70% अहिले जुन चोरी छ यसलाई हामी ट्याक्सको दायराभित्र लिएर आउन सक्छौँ।
हजुर। कसरी ल्याउने त सिमानाबाट?
जस्तै तपाईँको के छ भने हामीले ट्याक्स सम्बन्धी हाम्रो छिमेकी मुलुकहरूसँग पक्कै बायोलेटरल सम्बन्ध, हाम्रो रिलेसन पक्कै छ, एग्रिमेन्ट छ, हुनुपर्छ फिर्ता गर्ने सम्बन्धी।
छ।
कस्टममा फिर्ता गर्ने त अन्तर्राष्ट्रिय चलनै हो। उताबाट कसैले 1000 20,000 10,000 20,000को सामान यदि किनेर लिएर आउनुहुन्छ कोही पर्सनलले भने हामीले त्यो पर्सनल किनेको सामानमा उतापट्टि त जिएसटीको तपाईँको कर लिइसकेका हुन्छ, त्यो कर फिर्ता गरे नेपालमा लाग्ने जुन कस्टम यता लगाइदिइसकेपछि, जस्तै तपाईँ थाइल्यान्ड जानुभयो या कुनै युरोपियन मुलुकहरूमा जानुभयो भने तपाईँ कस्टममा के छ, उतापट्टिको भ्याट फिर्ता लिनुहुन्छ, यतापट्टिको अर्को भ्याट तिर्नुहुन्छ।
हजुर।
हाम्रो त के छ भने हामीले उतापट्टिको ट्याक्स तिरेर यतापट्टि सामान कन्ज्युम गरिरहेको छौँ, हाम्रो कमजोरी हो नि यो त। यसैमा छ खर्बौँको तपाईँको हेर्दाखेरि यो सानो कुरो देखिन्छ, तर हामीले के गरेका छौँ, लाइसेन्सिङ प्रणालीबाट लिएर आएका या डिलरबाट लिएर आएका, हामीले त लाइसेन्सिङबाट लिएर आएका जस्तै अटोमोबाइल एसोसिएसन होइन, अथवा फलानु डिलरबाट आएका सामानहरूलाई मात्रै एलसी खोलेकोलाई मात्रै हामी चाहिँ के भन्छौँ, यसलाई ट्रेड भन्छौँ क्या
हजुर। हजुर।
होइन। गाडीमा त्यस्तै छ, हामीले लाइसेन्सिङ प्रणाली त उहिल्यै खारेज गरेको हो, तर त्यही लाइसेन्सिङ प्रणालीले अहिले सुप्रिमेसी गरेर 10 देखि 20% बढी चाहिँ तपाईँको मूल्य वृद्धि गरिरहेको छ बजारमा। त्यसलाई पनि हामीले डिकन्ट्रोल गर्ने होइन, त्यो ठिकै छ। तर बजारलाई प्रतिस्पर्धी हुने हो भने इन्डिभिजुअल्ली पनि तपाईँको कस्टमबाट व्यक्तिले सामान ल्याएर उताको ट्याक्स फिर्ता गरेर यताको ट्याक्स तिरेर सामान ल्याउन पाउनुपर्छ, गाडी होस् या जेसुकै होस् होइन। भनेपछि हामीले के गरिरहेको छौँ भने एउटा स्याडो इकोनोमी हामीले चलाइरहेको छौँ क्या यहाँ होइन।
हजुर।
जुन कुरोको पब्लिकलाई पैसा तिरिरहेछ, ट्याक्स पुगेन भनेर हाम्रो सरकार हामी कराइरहेछ होइन, तर हामी के गरिरहेछौँ भनेदेखि त्यो त्यतातिर हामी ध्यान दिइरहेको छैनौँ, किनभने तिनीहरूको भोइस यस्तो भोइस छ, फेरि उनीहरू के भन्छन्, यो कुरोमा हामी गयौँ भनेदेखि के अरे हामीले तिर्न सक्दैनौँ, हामी व्यापार छोड्छौँ भन्ने खालका घुर्कीहरू आउन थाल्छन्।
हजुर। हजुर हो।
तर यसलाई नजरअन्दाज गरेर कहीँ छ नि त उपभोक्ता संरक्षण ऐन 2075मा भन्सार ऐनमा तपाईँ हेर्नुहोस् त, यो विषय स्पष्ट छ होइन। त्यस कारणले यी कुराहरूमा चाहिँ ध्यान दियो भने राजस्व चाहिँ उठ्न सक्छ।
के छ यो एमआरपीलाई चाहिँ यो भन्सार बिन्दुबाटै कार्यान्वयन गराउन सकिने सम्भावना?
यो दुईटा छ एमआरपीको, एउटा उत्पत्ति बिन्दुबाट, दुईटै उत्पत्ति बिन्दुबाट हो एमआरपी लगाउने। नेपाल हो भने डोमेस्टिक प्रोडक्ट इन्डस्ट्रीमा जहाँ हो इन्डस्ट्रीको ढोकामा एमआरपी लाग्नु पर्यो है। अझ कानुनले त के भन्छ भने तपाईँ प्रदेश पछि एमआरपी लगाउनु पनि सक्नुहुन्छ, हाम्रो त भौगोलिक डाइभर्सिटी छ नि त होइन।
हजुर।
ताप्लेजुङमा चाहिँ ट्रान्सपोर्टेसन कस्ट हाई हुनसक्छ काठमाडौँमा भन्दा भने ताप्लेजुङमा भिन्नै एमआरपी लगाउन सक्नुहुन्छ, काठमाडौँमा भिन्नै एमआरपी लगाउनुहुन्छ, एउटै गुड एन्ड प्रोडक्ट हो। यो सुविधा हामीले सिमेन्टहरूलाई, म त्यहाँ आउँदाखेरि सिमेन्टलाई पनि उहाँहरूले पनि लगाउनु भएको थियो, डन्डी र सिमेन्टले। एउटा तपाईँको प्रोडक्सनको ढोकामा लगाउनु पर्यो। एउटा यदि आयात गरिएको वस्तु हो भने जहाँबाट आयात गरेको छ त्यहाँबाटै ल्याएको एमआरपी, इन्डियन एमआरपी पनि हाम्रोमा लागू भइरहेछ नि त। जस्तै तपाईँ जानुभयो भने इन्डियाको एमआरपी छ नि त, तर इन्डियामा लेखिएको जुन एमआरपी पनि अल अफ ट्याक्सेस हो क्या त्यो, त्यसभन्दा बढी चाहिँ पैसा लिन पाइएन, त्यसलाई 1.66ले गुणन गरेर लिन पाइयो, त्यहाँभन्दा बढी लिन पाइएन। यदि होइन त्यसले हामीलाई घाटा लाग्छ, 1.6ले हामीलाई घाटा लाग्छ भनेर होला उहाँहरूको ट्रेड टेक्निक्सहरू केही होला होइन, त्यो हो भने उहाँहरूले भन्सारमा घोषणा गरेको मूल्य होइन, चाहे त्यो न्यून बीजकको नाममा होस् त्यो मलाई थाहा छैन, तर भन्सारमा घोषणा पनि तीन तरिकाले गर्न सकिन्छ।
हजुर।
आफै स्वयं घोषणा गर्न सकिन्छ होइन, अर्को योभन्दा अगाडिको तपाईँको बीजक मूल्य कति चलिरहेछ, के भन्छ यो तोकिएको मूल्य भन्छ एउटा, त्यो पनि गर्न सकियो होइन, त्यहाँबाट पनि एमआरपी लाग्छ क्या। तर यसमा यो एमआरपी लगाउने भन्ने कुराको पूर्ण स्वतन्त्रता भनेको व्यापारीमा हुन्छ, किन मार्केट त फ्री छ नि त, कसैलाई गर्न सकिँदैन।
हजुर।
तपाईँ धेरै एमआरपी लगाउनुहुन्छ, सामान बिक्री गर्दैन, कन्ज्युमरले मन पराउँदैन, मार्केटमा त 2-2 रुपियाँको कम्पिटिसन हुन्छ रियल मार्केटमा त। त्यस कारणले एमआरपी भनेको स्वयं बजारको कम्पिटिसन हो कि।
तर यहाँ त एमआरपी जथाभावी मूल्य राख्ने प्रचलन छ, यसको एमआरपी राख्ने कुनै मापदण्ड नै छैन नि त नेपालमा।
छ त। ऐन उपभोक्ता संरक्षण ऐन 2075 हेर्नुहोस् त, 1 2 3 4 5 6 भनेर क्या राम्रो 6वटा भनिदिएको छ।
के छ त्यसमा?
त्यसमा भनेको छ त तोकिएको उत्पादन मूल्य, त्यसमा तिरिएको ट्याक्स, उहाँले खर्च गरेको चाहिँ तपाईँको कति खर्च गर्नुभएको छ, ट्रान्सपोर्टेसन ट्याक्स अथवा उहाँले बियरिङ गरेको जुन मूल्य हो त्यो समेत जोडेर र उहाँका नाफा समेत जोडेर लगाइने हो यो एमआरपी।
हजुर।
कतै यो ब्यारियर छैन व्यापारीहरूलाई है। र के छ भने अब जथाभावी मूल्य लगाउने भन्ने कुरो त के छ भने बजारमा आइसकेपछि त यो त तपाईँलाई लाग्ला त्यो प्रोडक्ट व्यापारीको हो भने त्यो प्रोडक्ट त ग्राहकको हो।
हजुर।
हामी के उल्टो हाम्रो सोचाइ छ कि यो व्यापारीको होइन, जब ग्राहकलाई मन पराउँदैन भने त्यो व्यापारीको ग्राहक प्रोडक्ट होइन, त्यो प्रोडक्ट ग्राहकको हो।
हजुर।
यो उदारीकरण एउटा भन्छ नि, इन्डिभिजुअल फ्रिडम भन्छ नि मार्केटमा, त्यसले भन्छ कि यो ग्राहकको हो है प्रोडक्ट चाहिँ। जब ग्राहकको प्रोडक्ट हो भने त ग्राहकले त चोइस गर्छ। जस्तै तपाईँ कुनै बिग मार्टहरूमा अथवा कुनै तपाईँको ठुलो होलसेल पसलहरूमा छिर्नुभयो भने त तपाईँलाई कसैले त्यहाँ जबरजस्ती गर्न सक्छ र? भने एमआरपीले के गर्छ भने जुन कन्ज्युमर चोइस हो नि त्यसलाई चाहिँ ट्यान्जेबल गराउँछ क्या, सेटिस्फ्याक्सन दिन्छ, पब्लिक सेटिस्फ्याक्सन दिन्छ। त्यही हो गुड गभर्नेन्स। अत्यधिक भनेको के हो के, यदि तपाईँको कुनै एउटा कोट होइन, तपाईँ जानुहुन्छ 10,000 रुपियाँ त्यसको ट्याग हानेको छ एमआरपीको होइन, अनि अर्कोले 5,000को हानेको छ भने त्यहाँ पक्कै क्वालिटीको फरक होला। यदि एउटै क्वालिटीमा 10,000 र 5,000 5,000वाला बिक्री हुन्छ, 10,000को बिक्री हुँदैन। यो एमआरपी पनि, एमआरपी लगाउने भनेको ट्रेडर्सहरूलाई हामीले सरकारले लगाउनु अथवा हामीले नीतिभित्र लगाउनुहोस् भन्ने हो, तर एमआरपी कति लगाउनु भयो भनेर चाहिँ हामीले फेरि हेर्ने होइन त्यो विषय, त्यो हामीले, किनभने त्यो त उहाँहरूले कन्ज्युमरको पर्चेजिङ क्यापेसिटी अथवा बजारको प्रचलित मूल्य अनुसार नै उहाँहरूले एमआरपी लगाउनुहुन्छ भन्ने बजारले विश्वास गर्छ।
सरकारले हेर्ने होइन।
नभए त ट्रेडर्स र ग्राहकको बिचमा त सम्बन्धै हुँदैन नि त। यो मैले प्रिन्सिपल कुरा गरेँ, तर तपाईँ आफै पनि अनुभवका कुरा गर्नुहोस् न। तपाईँ बजारमा जाँदाखेरि म्याक्सिमम् एमआरपी लागेको विषयलाई कि तपाईँसँग पैसासँग पर्याप्त छ अथवा तपाईँसँग चाहिँ त्यो त हुँदैन। ग्राहक त जहिले पनि, ग्राहक त एउटा चुजी टाइपको हुन्छ नि जहिले पनि, भनेदेखि उसले बजारको मूल्यलाई हेरेर यतातिर तपाईँको उसले चाहिँ निर्धारण गर्छ कि त्यहाँनिर आफूले किन्ने नकिन्ने। त्यस कारणले यो यस्ता खालका ट्यान्जेबल कुराहरूले बजारलाई चाहिँ अप्ठ्यारो पार्दैन। त्यो अत्यधिक मूल्य भयो भने मूल्य त जस्तै सिमेन्टहरूकै हेर्नुहोस्।
जस्तो कतै त ठगिरहेको हुन्छ नि त उपभोक्ताहरू।
अब एउटा कुरो तपाईँले भनेको कुरामा यहाँ चाहिँ दम छ। जस्तै हामीले कार्टेलिङ गरिदिन्छन् बजार कहिलेकाहीँ। जस्तै म प्रोडक्टको कुरा नगरौँ, उहाँहरूलाई अहिले अप्ठ्यारो पर्ला, मलाई त थाहा छ होइन, ए भन्ने प्रोडक्ट उहाँहरूको 20वटा संस्थाहरू छन् उत्पादन गर्ने, भने 20वटै संस्थाहरू मिलेर कहिलेकाहीँ कार्टेलिङ गरिदिन्छन् हेर्नुहोस्।
हजुर।
हो त्यतिखेर चाहिँ प्रत्येक प्रोडक्टमा चाहिँ कार्टेलिङ भइसकेपछि अनि त्यसपछि त्यसको मूल्य चाहिँ बजारमा अत्यधिक हुन्छ, त्यो पब्लिक पनि कन्ज्युमर पनि केही लाग्दैन, किन्न बाध्य हुन्छ, चोइस पनि बन्द गरिदिन्छन् उनीहरूले। जस्तै त्यो प्रोडक्टहरू पनि यहाँ छन् थुप्रै, त्यस्ता प्रोडक्टहरू पनि बजारमा छन् जसलाई लाइसेन्स दिएर हामीले राखेका छौँ नि होइन।
हजुर।
जस्तै तपाईँ अब उदाहरणै दिउँ न, एउटा तपाईँ मोटर किन्न जानुहोस् त एउटा ब्रान्डको, लु जानुहोस् त, तपाईँले त्यही प्राइसमा किन्नुपर्ने बाध्यता हुन्छ। 10वटा सोरुम हुन्न, किनभने 10वटैको कार्टेलिङ छ होइन। तपाईँलाई त सिमानाबाट मोटर ल्याउन त पाइँदैन। भनेदेखि के छ भने यो एक प्रकारको कार्टेलिङ त नेपालमा लाइसेन्सिङमा हामीले हटायौँ, 47 सालमा लिबरलाइजेसन पोलिसी लाइसेन्स हटायो, तर नयाँ मोडलका लाइसेन्सिङहरू बजारमा छन् जसले चाहिँ पुरै पोलिसीमै रिप्रेजेन्ट गरेका छन् अहिले, चाहे छन् यहाँ अनेक खालका देखिहाल्नु भएको छ एसोसिएसन।
के के फाइदा छ त यो एमआरपी लगाउँदाखेरि? उपभोक्तालाई के फाइदा छ, सरकारलाई के फाइदा छ?
होइन, यतो अब उपभोक्ता र सरकारलाई त भनिहालेँ, सरकारलाई ट्याक्स आउँछ होइन, सरकारलाई ट्याक्स आउँछ, त्योभन्दा ठुलो फाइदा के हुने?
हजुर, हो,
अहिले यत्रो ठुलो क्राइसिस छ होइन, खर्बमा आउँछ ट्याक्स।
हजुर,
यो रिभोल्युसनरी चेन्ज भन्छ क्या यसलाई, यो डेभलप कन्ट्रीहरूमा मात्रै देखिन्छ यो, अथवा ती हाम्रा चाहिँ मिडल इस्टका कन्ट्रीहरूमा पनि यो छ नै।
हजुर,
तपाईँले जानुभयो भने 10 रुपियाँको सामान किन्नुभयो भने तपाईँलाई चिट आइहाल्छ, 10 रुपियाँको आउँछ नि त, तपाईँको खर्च भयो नि त, तपाईँलाई थाहा छैन ट्याक्स तिरेको कुरो।
हजुर,
10 रुपियाँको तिरिसक्नुभयो ट्याक्स, 1.5 पैसा गइसक्यो सरकारको ट्याक्समा, 10 रुपियाँको पनि तपाईँलाई चिप्स स्लिप दिन्छ नि त। अनि हाम्रोमा आएपछि 1000, 2000, 4000 जतिको किन्दा नदिएपछि तपाईँले त ट्याक्स तिरिसक्नुभयो, ट्याक्स कहाँ गयो त? यो बडा हामीले किन हामी यस्तो छौँ भने हामीलाई बिल माग्न लाज लाग्छ।
हजुर,
बसमा चढेपछि भाडा तिर्दाखेरि अलिक धेरै माग्यो भने डिस्कस गर्न लाज लाग्छ होइन।
हजुर,
पर कस्ट पर प्राइसको युनिट कस्ट हामीले बुझेका छैनौँ, त्यसले गर्दा हामीलाई यस्ता कुराहरूमा लाज लाग्छ। तर यहीँनिर छ खर्बौँ रुपियाँ, फेरि अर्ब मात्रै होइन खर्बौँ रुपियाँ चाहिँ यहीँ लुकेको छ के। हेर्नुहोस्, करप्सनको पैसा यही हो।
हजुर,
हामी करप्सन करप्सन भन्छौँ नि, यति मात्रै गर्नुहोस् त मार्केट करप्सनको स्रोत भनेको प्राइभेट सेक्टर हो। हेर्नुहोस्, तपाईँहरूलाई पनि भन्न यो कुरो गाह्रो होला, तपाईँहरू पनि एउटा ठिक र म त भन्छु करप्सनको प्राइभेट सेक्टर त प्राइभेट सेक्टर हो नि त, रिसोर्स त होइन।
हजुर, हजुर, हो,
किनभने जति हामी प्राइभेट सेक्टर लथालिङ्ग हुँदै जान्छ, प्राइभेट सेक्टर, अब तपाईँले यति कुरो भन्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ हामीले के हेर्नु पर्यो भने रियल रूपमा अब हाम्रा मेन्टालिटीहरू चेन्ज होला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा यस्ता खालका एमआरपी तपाईँको भनौँ स्कुलहरूका फीका कन्ट्रोलका विषयहरू, यहाँ स्कुल पनि छन्, एमआरपी भनेर एमआरपी एमआरपी भनिरहनु भएको छ, तर यसले डाइनामिक इफेक्ट गरिराखेको हुन्छ।
हजुर,
हेर्नुहोस् है, कति हामीले ट्याक्स फीको दायराभित्र लिएर आयौँ त।
हजुर,
तपाईँले एमआरपी एमआरपी शब्द त सिधै गएर ट्याक्समा जोडिन्छ होइन। एमआरपी भनेको स्वयंमा इन्डिभिजुअल केही पनि होइन कि, बिल बिजक स्वयंमा केही पनि होइन, तर यो सिधै गएर कहाँ जोडिन्छ? राज्यको इन्कममा जोडिन्छ कि।
हजुर,
अहिलेको यस्तो क्राइसिसमा हामीले बजारमा पैसा खोलो बगाइरहेका छौँ, तर त्यो पैसा क्यानलाइज भएर गभर्मेन्टको पर्समा गइराखेको छैन। अहिले हेर्नुहोस्, कन्ज्युमर इन्डेक्स कहीँ घटेको छ त? कन्ज्युमर इन्डेक्स घटेको छैन भने त्यो पैसा त पब्लिकले तिरिरहेछ नि त। यहाँ अस्ति मैले हेरेँ, राजस्व घट्यो, कन्ज्युमर इन्डेक्स घटेको छैन, फेरि बढेर गएको छ, तर राजस्व घटिरहेछ होइन।
हजुर।
भनेदेखि यसलाई सन्तुलन मिलाउनको लागि यी बजारका टुल्सहरू हुन्।
अब राजस्व खरबौँ उठ्छ भनिराख्नु भएको छ, तर सरकारले चाहिँ अब राजस्व उठ्छ भन्ने थाहा हुँदा हुँदै किन कार्यान्वयन गर्न नसकेको हो त?
यसमा दुईवटा हो, एउटा दृढता चाहियो, एक्सपर्टिजम चाहियो, उहाँहरूसँग डिस्कस गर्नु पर्यो त्यो विषयमा, र ऐनलाई कार्यान्वयन गर्नु पर्यो। हाम्रो उपभोक्ता संरक्षण ऐन 2075, भन्सार ऐन होइन, जस्तै ट्याक्सकै उठाउने कुराहरूमा वैदेशिक रोजगार ऐनमै छन् धेरै विषयहरू हो त्यहाँनिर होइन। मेन पावरहरूलाई कसरी ट्याक्सको दायराभित्र लिएर आउने, हामी त जहिले पनि छुट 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 डिस्ट्रिब्युसनमा गइरहेको छौँ कि वेलफेयर कि डिस्ट्रिब्युसन होइन।
हजुर, हजुर, हजुर,
वेलफेयर र डिस्ट्रिब्युसन भन्दा हामीले प्रोडक्सन र तपाईँको कलेक्सनमा पनि हामीले चाहिँ सँगसँगै त्यसलाई चाहिँ टाइअप गरेर लिएर जानु पऱ्यो कि।
हजुर।
त्यसले गर्दाखेरि यो बजारमा चाहिँ यसले चाहिँ एक प्रकारको के गरेको छ भने
अब बजार अनुगमनको तर्फ जाउँ हामी। यो बजार, अहिलेको बजारको अवस्था कस्तो छ? विशेष गरी अब वाणिज्य विभागले चाहिँ भनौँ या सरकारले नै भनौँ न, कुन कुन क्षेत्रमा विशेष अनुगमन गर्नुपर्ने छ?
अब वैदेशिक त्यो वाणिज्य विभागले गर्न नपाउने अनुगमन भन्ने कुरो त म त्यहाँ 4-5 महिना मात्रै पछिल्लो समय काम गर्न पाएँ।
हजुर,
त्यहाँ त अनुगमन गर्न नपाउने भन्ने कुरो त कुनै ठाउँै छैन है।
हजुर,
तपाईँको भान्सादेखि लिएर मलसम्म जहाँसुकै पनि तपाईँको अनुगमन, भान्सैमा पनि गएर अनुगमन गर्न सक्ने अधिकार त्यहाँनिर छ, किनभने क्वालिटीका कुराहरू, कसैले मिसावटका कुराहरू, थुप्रै विषयहरू छन्।
हजुर।
त्यसले गर्दाखेरि खै त म 4-5 महिना अनुगमन गरेकै हो त, आइसकेको थियो त। 70% गुड्सहरूमा चाहिँ तपाईँको चाहिँ एमआरपी लागिसकेको थियो त्यतिखेर होइन।
के कारणले चाहिँ यो बिचमा रोकियो त एमआरपी?
त्यही इन्ट्रेस्ट ग्रुप छ त बाबा, त्यही इन्ट्रेस्ट ग्रुप छ त होइन, त्यही इन्ट्रेस्ट ग्रुप इफेक्टिभ भएर छ त। त्यो साम दाम दण्ड भेद होइन, त्यहाँका डिजीहरूले त अब त्यहाँको अनुसार काम गर्नै पर्यो नि। पहिले त कलेक्सन सेन्टरकै रूपमा बस्थे उनीहरू, अब के गर्छन् मलाई थाहा छैन होइन।
हजुर,
त्यस कारणले के छ भने त्यो चाहिँ एक प्रकारको तपाईँको साम दाम दण्ड भेद सबै कुराहरू चाहिँ त्यहाँ छ हेर्नुहोस्। त्यस कारणले अनुगमन हुँदैन।
के हो त्यो भनेको चाहिँ विशेष?
अब पहिले त सरुवा सरुवाको कुराहरू पनि जोडिन्थे, 2 महिना, मेरो 5 महिनामा सरुवा भयो देखिहाल्नुभयो, रिटायर हुन 3 महिना बाँकी थियो, 4 महिना, 5 महिनामा मेरो त्यहाँ बडा ठुलो चाहिँ हल्ला भएर सरुवा भयो होइन।
त्यही त मैले अघि नै सरुवाको कुरा उठाएको थिएँ। हजुर, हजुर, अनुगमन गरेकै कारणले होइन?
अनुगमन गरेकै कारणले, अरू केही पनि होइन, केही होइन, मैले गरेको केही होइन। अनुगमन गरेर ती जुन एमआरपी लगाइदिनुहोस् भनेको पनि त्यो एमआरपी पनि मैले अतिरिक्त होइन, तपाईँले बिक्री गर्ने एमआरपी लगाइदिनुहोस् भनेको, बिल बिजकमा त म जानै पाएको थिइनँ, सूचना मात्रै निकालेको थिएँ है।
हजुर हजुर, हो,
भनेदेखि एमआरपी गरेकै कारणले गर्दा चाहिँ मेरो त्यहाँबाट सरुवा भयो भनेदेखि त्यहाँ त ठुलो छ त कुरोकानी, त त्यहाँ त ठुलो पो समस्या छ त। मैले भनिहालेँ नि, खर्बौँ रुपियाँको चाहिँ तपाईँको एउटा डिपार्टमेन्टले कन्ट्रोल गर्न सक्छ त्यहाँनिर।
हजुर। नयाँ सरकारलाई चाहिँ अब के सुझाव दिन चाहनुहुन्छ पूर्व महानिर्देशकको रूपमा हजुरले चाहिँ?
यो यस्तो हो, कार्यान्वयन चाहिँ कानुनी रूपमा कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुने नेतृत्व स्वार्थविहीन हुनु पर्यो है। त्यति भयो भने त सुधार भइहाल्यो नि। कानुन त्यो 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 कानुन बमोजिम कानुनमा लेखिएको छ, यहाँ हामीले जति डिस्कस गऱ्यौँ यसमा कुनै कानुन संशोधन गर्नु पनि पर्दैन।
भनेपछि उपभोक्ता संरक्षण ऐन 2075।
2075 मात्रै कार्यान्वयन गरिदिने भने बजार कन्ट्रोल भइगयो। तर यसमा चाहिँ ठुलो ठुलो अभ्यास चाहिँ गर्नुपर्छ। फेरि अभ्यास भन्नाले के छ भने तपाईँको एटिच्युडमा चेन्ज ल्याउनु पर्यो, फेरि कानुनमा होइन है। अलिअलि सफ्टवेयरहरू यो तपाईँको वेबसाइट भनौँ ट्याक्स अफिस र तपाईँको पसलको बिचमा यो सर्भरहरू जोड्ने कुरा एउटा, यो चाहिँ यो ठुलो ठुलो कुरो होइन।
हजुर
त्यसपछि सिधै डाइरेक्ट त्यसलाई चाहिँ जोड्ने कुराहरू छन्। अब यसमा चाहिँ यो गर्दाखेरि हामीले धेरै ट्याक्सका विषयहरूमा पनि अलिकति, जस्तै इन्डियामा लागेको 5 तहको जिएसटी लाग्छ, हाम्रोमा चाहिँ गत 30औँ वर्षदेखि यो थ्रेसोल्डमा हामीले कर उठाइरहेका छौँ होइन।
हजुर
त्यस कारणले वारी र पारीलाई म्याच गर्नको लागि र यहीँनिर पनि आन्तरिक रिफर्मको लागि र कन्ज्युमरहरूलाई होइन, विशेष गरेर उत्पादक र ट्रेडर्सहरूलाई को अनुकूल तरिकाको र मार्जिनल साना र ठुला कन्ज्युमरहरूलाई हितमा राखेर पनि अलिकति ट्याक्समा पनि केही रिफर्म गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। ट्याक्सका दायरा भन्दा दायरै भन्छ यसलाई, उठाउनेमा जोड दिनु पर्यो, अलिकति सेटिस्फाइड दायरा चाहिँ हामीले बढाउनु पर्यो यसमा।
हजुर।
र बाँकी रहेका कुराहरूमा त केही गर्नु पर्दैन, कानुनमा स्पष्टै छ विषयहरू त, उठाउनलाई त कुनै गाह्रो छैन।
यो बजार अनुगमनको सन्दर्भमा नै खुद्रा व्यापारीहरूको चाहिँ एउटा गुनासो सुनिने गरिन्छ, उत्पादन जहाँ हुन्छ त्यहाँ चाहिँ अनुगमन हुँदैन, हामी चाहिँ खुद्रा व्यापारीलाई चाहिँ पेलियो भन्ने गुनासो पनि आइरहन्छ। यस सन्दर्भमा हजुरको केही?
त्यही त हाम्रोमा के छ भने मार्केट कल्चर नै डेभलप हुन सकेन के, हाम्रोमा मार्केटै छैन के। मात्रै हामी लगभग लगभग बार्टर सिस्टमबाट अलिकति मास्तिर मात्रै उक्लेको मात्रै हो क्या हामी।
हजुर,
अहिले डिजिटल मार्केटले डिफ्रेन्स खालको प्याटर्न डेभलप गरिसक्यो। अब हेर्नुहोस्, बरु म त डिजिटल मार्केटलाई भन्छु, किनभने उहाँहरूले ट्यान्जेबल प्राइस त राख्नु भएको छ नि त होइन। तपाईँलाई कसैले ढोकामा नक गर्छ भने त अगाडि नै प्राइस त तपाईँले थाहा पाइसक्नु भएको छ, तर त्यो प्राइस अब ट्याक्समा जोडिएको छ कि छैन? तपाईँलाई त्यहाँ जाँदा पनि तपाईँलाई बिल दिइरहेको छ कि छैन? बिल दिए पनि तपाईँलाई त्यो ट्याक्समा जोडिएको छ कि छैन? भेरी इम्पोर्टेन्ट अहिले डिजिटल मार्केटमा त्यो मात्रै कन्ट्रोल गरियो भने पनि धेरै पैसा उठ्छ। अब के छ मलाई थाहा छैन। र अर्को कुरो के छ भने तपाईँले जुन भन्नुभयो यो एमआरपीले खुद्रा व्यापारीको जुन कुरा गर्नुभयो, यो खुद्रा व्यापारीले त चिन्तै गर्नु पर्दैन, काहीँ पनि चिन्ता गर्ने ठाउँै छैन।
खुद्रा व्यापारीहरू,
उहाँले जति सामानहरू लिएर आउनुहुन्छ त्यो उहाँले त एमआरपी लगाएका सामान ल्याउने हो नि त खुद्रा व्यापारीले त।
तर व्यापारीलाई कारबाही भइरहेछ नि त त्यो एमआरपी।
त्यो त्यही त हाम्रो मार्केट कल्चर छैन त, मैले भनिहालेँ त। त्यो खुद्रा व्यापारीलाई गएर कारवाही गर्दाखेरि कारवाही के गर्नु पर्यो भने उसलाई तपाईँहरू अबदेखि एमआरपी बिनाको सामान ल्याउनु हो भने अर्कोपल्ट पनि अनुगमन गर्दा भेटियो भने तपाईँलाई जरिमाना गर्छु भन्नुपर्छ के। खुद्रा व्यापारी यसमा अन्तिम व्यापारी जो छ ऊ बिचरा दोषी छैन, तर कतिखेर दोषी हुन्छ भने जब एमआरपी बिनाको सामान डिलर र थोकबाट लिएर आउँछ या उत्पादनबाट लिएर आउँछ र त्यो बिना एमआरपीका सामानहरू उसले राखिरहेको छ र बिल बिजक पनि दिनुहुन्न भने उहाँहरू चाहिँ यो यसैभित्र यही माल प्र्याक्टिसभित्र छिर्नुहुन्छ। होइन भने खुद्रा व्यापारीलाई त सजिलो छ त, हामीलाई एमआरपी बिनाको सामान हामी नजिकैको हामीले सरकारले समात्छ या ग्राहकलाई हामीले गाली गर्छन्। त्यस कारण तपाईँहरूले जति प्रोडक्सनबाट लिएर आउनुहुन्छ या थोकबाट लिएर आउनुहुन्छ हामीलाई एमआरपीको ल्याइदिनुहोस् त भइगयो। होइन भने अनुगमन गर्नेवालाले पनि सचेत गराउनु पर्यो खुद्रा व्यापारीले कि तपाईँहरू अबदेखि एमआरपी बिनाको, मैले त्यही भनेको थिएँ त त्यहाँ, मैले कुनै खुद्रा व्यापारीलाई मैले जरिमाना गरेन यसपालि होइन। एक दुईवटा बाइचान्स त्यो यो दर्ता नभएको, प्यान नम्बर नराखेका अथवा अलिक नेग्लिजेबललाई 5-10 हजार रुपियाँको जरिमाना गरियो होला। जति मैले झन्डै 300-400 गरेँ यसपालि सबै प्रोडक्सन र रिसोर्समा मात्रै गएको थिएँ त्यतिखेर म।
यो एमआरपीको सन्दर्भमा नयाँ सरकारलाई चाहिँ अन्तिममा के सुझाव दिन चाहनुहुन्छ?
यसमा त अब स्ट्रङ डिसिजन हुनु पर्यो। हुन त अहिलेसम्म स्ट्रङ नै डिसिजनहरू भइरहेका छन्, हामीले देखिरहेका छौँ होइन।
अलिक स्ट्रङ डिसिजन भएर चाहिँ यो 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 लोलोपोतो कुराहरू कसैको सुन्नु भएन कि। जस्तै अब हामी घुर्की लगाउन जान्छौँ नि त विशेष गरेर, होइन, त्यो घुर्की सुन्नु भएन कि what is reality, होइन।
हजुर। कसले घुर्की लगाउँछ?
जस्तै अब जो डिस्ट्रिब्युटरहरू छन्, जो व्यापार गर्छन् अथवा जो उद्योगपतिहरू छन्, होइन, उनीहरूले घुर्की अथवा त्यहाँ जान्छन्, यसो भएन उसो भएन भनिरहेको हुन्छन्।
व्यापारीहरूले? हजुर
यसो उसो भएन भन्दा हामीले पनि उनीहरूलाई भन्नु पऱ्यो, यो पनि भएन यो पनि भएन नि त तपाईँहरूको तर्फबाट पनि। खै तपाईँहरूको प्रोडक्टमा एमआरपी छ सबैमा? तपाईँले प्रोडक्ट दिँदाखेरि बिल बिजक जारी गर्नुहुन्छ, खुद्रा रिटेलरलाई पठाउँदाखेरि तपाईँ एमआरपी लगाएर सामान पठाउनुहुन्छ, त्यहाँ जुत्ता एक्जिबिसन भइरहेका छन्, हेर्नुहोस् त त्यहाँ गएर कतै एमआरपी छ, कहाँबाट आएका हुन् ती जुत्ता अथवा ती प्रोडक्टहरू कहाँबाट आएका हुन्, होइन। अझ तपाईँको त अब इन्फर्मल मार्केटका कुराहरू गर्नु त अझै धेरै समय लाग्छ, हामीलाई धेरै टाइम चाहिन्छ है।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो खुद्रा पसलेहरूले त्यति डराउनु पर्दैन, होइन, यो प्रेडिक्टेबल नै छ, होइन।
हजुर। यो इन्फर्मल मार्केटलाई फर्मल बनाउन चाहिँ कसरी
यही हो इन्फर्मल मार्केट भनेको। What is, के हो त डिफिनेसन इन्फर्मल मार्केटको? एउटै सेन्टेन्समा भन्नुपर्दा के भनिन्छ त? इन्फर्मल मार्केट भनेको त्यो हो जो पब्लिकले तिरेको पर्स जुन हो, ट्याक्स हो, त्यो राज्यको पर्समा पुगिरहेको छैन।
हजुर
That is the informal. Formal भनेको के हो? तपाईँले त्यो तिरेको भन्नाले तपाईँलाई लाग्ला मैले पैसा, तपाईँले अतिरिक्त पैसा तिर्ने होइन, तपाईँले जुन खरिद गर्दा जुन पैसा तपाईँले इमान्दारी साथ तिर्नु भएको छ त्यो पैसा राज्यको ट्याक्समा पुगिरहेको छ, बिचमा प्ले भइरहेको छ। That is the informal. एउटा इन्फर्मल त्यो भयो ट्याक्सको हिसाबमा। अर्को इन्फर्मल चोरी पनि भयो।
हजुर
अर्को इन्फर्मल भनेको हामीले बिना दर्ता, मैले त्यहाँ बढ्दाखेरि जब त वाणिज्य विभागमा जाँदाखेरि के थियो भने झन्डै झन्डै 60% फर्म संस्थाहरू बिना दर्ता सञ्चालन भएको छन्।
हजुर।
अझैसम्म स्थानीय तहहरूले पनि यसलाई कभरेज गरिसकेका छैनन्। हामीले किनभने स्ट्रङ हामीसँग will power हुनु पऱ्यो अथवा त्यहाँनिर मोलाइजा हुनु भएन नि त। जस्तै 40देखि 60% हाम्रा दर्तै छैनन् है। दर्तै नगरिकन तपाईँ सामान सञ्चालन गर्नुहुन्छ त्यो त लथालिङ्ग भएन, त्यो त न त्यो के भन्छ नि, न मान्छेको मुखमा गयो न उसमा गयो भने जस्तो मान्छे पब्लिकले त
के हो यो सरकारले नियमन गर्न नसकेर हो, दर्ता नभइसकेको?
यो पब्लिक हाम्रो मार्केट कल्चरलाई हामीले कहिल्यै ध्यान दिएनौँ। मैले अघि नै तपाईँलाई एउटा कुरोमा हामी चुइने लोटा बोकेर हिँडेका छौँ कि माथिबाट खन्याएका खन्याइ छौँ, हाम्रो खर्बौँ रुपियाँको हाम्रो विदेशी लोन भइसक्यो होइन।
हजुर हजुर हो
तर हामीले के छ भने तल पनि के छ त भन्दा तल हेर्नुपर्छ नि त, तल चुइएको चुइयै छ। हेर्नुहोस् हामी जे चिजमा फ्री, तपाईँले कति तिर्नुहुन्छ? ती कर्मचारीले केही तलब खाने कर्मचारीले यो टिडिएफ तिर्छन् होइन, अनि जो जो फर्मलको उसले तिर्छन्, बाँकी रहेको त अडिटरहरूको हातमा छ हेर्नुहोस् कति तिर्ने भन्ने कुरो त होइन।
हजुर
त्यस कारणले के छ भने त्यो फर्मल मार्केट हो जसले आफूले गरेको चाहे इन्कम ट्याक्स होस् चाहे चाहिँ अन्य जुनसुकै के अरे डाइरेक्ट इन्डाइरेक्ट जति ट्याक्सहरू छन् होइन, के अरे कर गैर कर राजस्व, अब गैर कर राजस्वको त भन्ने कुरो भएन, त्यो त त्यसमा त काहीँ एक्सक्युजेबल छैन, त्यो त तिर्नै पर्यो सरकारलाई। कर राजस्वका जति विषयहरू छन् नि होइन, यी विषयहरूमा के छ भने तपाईँले चाहिँ एक प्रकारले पुगेको छैन, सरकारको पर्समा पुगेको छैन यो पैसा।
हजुर हजुर। सरकारले अब यो पैसा आफ्नो पर्समा लैजानलाई चाहिँ के गर्नु पर्यो त, त्यति मात्र भनिदिनु छोटोमा।
यो गर्नको लागि के छ भने कुनै पनि वस्तु वा सेवाको खरिददेखि बिक्रीसम्मका विषयहरूलाई सफ्टवेयरले पछ्याउनु पर्यो, कहीँ पनि लिकेज हुनु भएन।
हजुर हजुर
जस्तै तपाईँले 1 टन सामान लिएर आउनु भएको छ भन्सारबाट भने त्यो 1 टनको खरिदलाई पछ्याउनु पर्यो बिक्रीसम्म, त्यसलाई सफ्टवेयरले पछ्याउँछ होइन।
हजुर
र प्रत्येकमा चाहिँ तपाईँको चाहिँ कनेक्टिभिटी कहाँ हुनु पर्यो, ट्याक्स अफिससँग हुनु पर्यो होइन।
हजुर
अनि त्यो ट्याक्स अफिसले चाहिँ त्यो हुनु पर्यो। त्यसका चाहिँ टुल्सहरू के हुन सक्छन् भने एमआरपी हुनसक्छ, बिल बिजक हुनसक्छ, भरपाई हुनसक्छ होइन, यी अनेक कुराहरू हुन सक्छन्।
हजुर बिल्कुल
अब त्यो कारोबारका व्यवहारहरू होइन। तर के हुनु पर्यो भने हाम्रोमा कहीँ पनि खरिदलाई पछ्याइँदैन के, बिक्रीलाई पछ्याउँदैनौँ कि हामी रेकर्डलाई पछ्याउँछौँ कि होइन।
हजुर
रेकर्ड त हामी मान्छेले बनाउने हो नि त्यो त होइन।
हजुर
तपाईँले कति बिक्री गर्नुभयो, कति खरिद गर्नुभयो। मैले बेला बेला उदाहरण दिने गर्थेँ नि, यी दुनियाँ ठुल्ठुला हाम्रा मार्केटहरू छन् होइन, ती मार्केटहरूमा हेर्नुहोस् त सामान कहाँबाट आउँछ र कति बजे आउँछ र कुन टाइममा आउँछ।
हजुर
हामीले न खरिदलाई पछ्याउन सक्यौँ न बिक्रीलाई पछ्याउन सक्यौँ, मात्र एउटा चलानी भन्ने छ क्या हाम्रोमा होइन, सामानको चलानी हुन्छ क्या।
हजुर
चलानीका आधारमा यहाँ अर्बौँको मार्केट चलाएको छ काठमाडौँमा। त्यस कारणले हामीले खरिद र बिक्रीलाई पछ्याएर त्यसलाई चाहिँ कहाँ पुर्याउनु पर्यो भने राज्यको ट्याक्ससम्म, पर्ससम्म, कलेक्टिभ के अरे इन्टिग्रेटेड रूपमा चाहिँ त्यहाँ पुर्याउन सक्नु पर्यो।
यो ठुलो मैले भन्दाखेरि केही प्राविधिक विषय, केही अप्ठ्यारा विषयहरू जस्तो लाग्यो होला। यो फाइन ट्युनिङ गर्न मात्रै बाँकी हो, अलिकति मान्छेको एटिच्युड गर्न मात्रै।
हजुर।
तपाईँले पनि तिर्नु भएको छ, उहाँले पनि तिर्नु भएको छ। कुनै अतिरिक्त तपाईँको चाहिँ दायित्व कोहीसँग पनि छैन। यहाँ भोलि पब्लिकले भोइस उठाउला नि कि भन्ने पनि छैन, पब्लिकले त तिरिरहेछ।
हजुर।
यतातिर हाम्रो नगएको मात्रै हो कि मैले ठुल्ठुला एकदम एक्सपर्ट भ्याट अफिसरहरूलाई सोद्धा पनि उहाँहरू ए योतिर त ध्यानै गर्न जान सकेन, जीएसटी फिर्ता गर्ने सम्बन्धमा हाम्रो ध्यानै गएको छैन। झाडा तपाईँको त्यही कारणले जीएसटी तिरेर हाम्रो चाहिँ 70% तराईमा कन्ज्युम भइरहेको छ माल।
हजुर।
अब सेवाको क्षेत्रको अर्को डरलाग्दो विषय, हामीले सेवालाई त आयकरभित्र अथवा कहाँ यसको रियल एकुरल बेसिसमा हामी जानै सकेका छैनौँ। त्यस कारणले के छ भने इन्फर्मल मार्केट भनेको त्यो हो जुन कि तपाईँको तिरेको, तपाईँले इमान्दारी साथ पब्लिकले तिरेको पर्स ट्याक्सको हिसाबमा तिरेको जुन ट्याक्स हो त्यो राज्यको पर्समा पुगिरहेको छैन। यो चाहिँ क्रोनिक विषय हो कि यो भयो भने यसलाई पछ्याउन सकियो भने धेरै कुराहरूलाई हामी चाहिँ सिस्टमाइज गर्न सक्छौँ।
हुन्छ सर, आजको अन्तर्वार्ता यहीँ टुङ्ग्याउँछौँ।
हस् हस्, thank you.
हस्।
Extreme Energy Drink,